अहिले नेपालले यस्तो नेतृत्व खोजेको छ जसले यी तिनटै शक्तिलाई बराबर डिस्टेन्समा राखेर नेपालमा खेल्न नदिने। अब त्यो व्यक्ति को हो? कम्युनिस्टलाई भारतले पत्याउँदैन। अस्तिको यो चारजनाको जुन मदन भण्डारीको वर्षगाँठमा, 75औं वर्षगाँठमा त्यहाँ बडा मार्मिक कुरा भनेको छ नि प्रचण्डले, तपाईँहरूले ध्यान दिनुभयो कि दिनु भएन। हाम्रो कम्युनिस्ट आन्दोलन भारतबाट हामीले खेद्यौँ, अब सिद्ध्याइदियौँ भनेर भारतको ठुलो नेताले भनेको छ भने को हो त्यो ठुलो नेता? अस्ति केरलमा एउटै स्टेटमा बाँकी थियो जहाँ कम्युनिस्टको सरकार थियो केरलमा, त्यहाँ कङ्ग्रेसले जितेपछि अब भारतका 29वटा स्टेट र 5-6वटा कतिवटा चाहिँ के अरे युनियन टेरिटरी छन् होइन, तिनीहरूमा त अब कम्युनिस्टको कहीँ पनि छैन, कम्युनिस्ट हराइसक्यो। र हाम्रो कम्युनिजमको चाहिँ सोभियत युनियनको पतनपछि हाम्रो स्रोत र हाम्रो सम्पर्क हुने ठाउँ भनेको चाइना भनेको छ। कुरा त क्लियर भयो नि त। यो गठबन्धन जुन हुँदैछ के अरे विद्याजीलाई अगाडि सारेर यो चाइनाको पहलमा हुँदैछ भन्ने कुरा त उनले हिन्ट दिइसके होइन। अब ओली यस्तो व्यक्ति हो कि ऊ जनतामा पनि घृणित छ, मोदीले पनि पत्याउँदैन, सीले पनि पत्याउँदैन, अमेरिकाले पत्याउनु त कुरै भएन, जसको यहाँ छैन। त्यस्तो अवस्थामा अब भारतले कसलाई खोज्छ या भोलि यहाँ तिनवटा शक्ति लड्यो भने त्यस बेला नेपाललाई बचाउने शक्ति कहीँ छ भने त्यो डेमोक्रेटिक शक्तिले मात्रै सक्छ। कम्युनिस्ट शक्तिले त साइड लिइसक्यो। यो स्वतन्त्र पार्टी अलरेडी यहाँ आएको, किन आएको, कसरी आएको त्यो कुरा हामीले भनिराख्नु परेन। अहिले भारत एक्लो परेको छ, हेर्नुहोस्, ऊ वेट एन्ड सीमा छ। उसलाई थाहा छ फाइनल प्रहार
नेपालमा अहिले भारत एक्लैको स्थिति हो।
होइन, उसलाई थाहा छ ऊ एक्लैको भनेको मतलब यहाँ दुई ग्रुपलाई एक एकवटा शक्तिले समातेको देखियो क्या। भारत एक्लै किन हुन्थ्यो र त उसले चाह्यो भनेदेखि यस्तो प्रहार गर्न सक्छ कि भोलि यहाँ धेरैका चाहिँ तोरीका फुल देख्छन्, सबैले तोरीका फुल देख्नेछ नि। दुईवटा तपाईँलाई इन्सिडेन्टै बताइदिउँ। अस्ति एमआरपी खोलेर के अरे नछापिकन सामान भित्र पस्न नदिने भनेर यही सरकारले चाहिँ एउटा कानुन बनाएर 800वटा कन्टेनर त बोर्डरमा रोकियो नि त। पछि गएर प्रेसर परेपछि यहाँ चाहिँ बजारकै प्रेसर भनौँ न, विदेशी प्रेसर होइन, भारत त चुप लागेर बसेको थियो। प्रेसर परेपछि त्यो 800वटा कन्टेनर छोड्नलाई त एमआरपी चाहिँ सो विवेकले गर्ने, दर्ता गर्ने भनेर त छोड्नु पर्दो रहेछ कि रहन्छ। यही चियाकै लिनुहोस् न, तपाईँ त झापाकै हो नि, चियाकै कुरा लिनुहोस् न। चियामा त आखिर कम्प्रोमाइज गर्नै पर्दो रहेछ, गल्ती त यिनीहरूको छ नि। अब त्यसभित्रको खेल के हो, व्यापारीको खेल के हो, त्यतापट्टि नजाउँ। यस्तो अवस्थामा भारतलाई पनि एउटा यस्तो नेता होस् नेपालमा जसले शान्ति र स्थिरता ल्याओस्, जसलाई चाइनाले पनि पत्याओस्, भारतले पनि पत्याओस्, अमेरिकाले पनि, ल यतिको भयो भने हामी इन्टरफियर गर्दैनौँ भन्ने अहिलेको बुढा नीति त्यो छ। त्यसमा अब को पार्टी छ? कम्युनिस्ट पार्टी भएन, स्वतन्त्र रुलिङ पार्टी उता छ, अरू पार्टीको ठेगानै छैन। स्वतन्त्र पार्टी बाहेक डेमोक्रेटिक पार्टी भन्नेमा को छ? एउटा हर्कको छ, एउटा राप्रपा छ, अर्को त पार्टी त छैन। भनेपछि अब सबैभन्दा ठुलो पार्टी प्लस सबैभन्दा पुरानो पार्टी प्लस अहिलेको प्रमुख विपक्षी दल, र यो इन्फ्लुएन्स स्वतन्त्र पार्टीमा कसैको छ भने डेमोक्रेट्सहरूकै छ। त त्यहीँबाट आएका हुन्। कङ्ग्रेस ब्रिडिङ ग्राउन्ड त कङ्ग्रेसै हो नि त। यस बेलामा कङ्ग्रेसले बुद्धि पुऱ्याएन भने चाहिँ कङ्ग्रेसलाई अप्ठ्यारो पर्छ। मैले किन 36 साल र योलाई तुलना गरेको भने त्यस बेलामा बीपीले एउटै चुनाव चिन्ह नमानेर गइदिएको भए कङ्ग्रेसले जित्ने थियो। हेर्नुहोस्, दरबारको सूर्यबहादुरजीलाई पनि मद्दत गर्न कर लाग्थ्यो, एउटा पञ्च पार्टी हुन्थ्यो, एउटा कङ्ग्रेस पार्टी हुन्थ्यो। त्यो चुनावमा मैले भाग लिएँ। हेर्नुहोस्, परशुरामजीले भाग लिनुभयो, मैले भाग लिएँ। मैले भाग लिँदाखेरि जब 46 साल आयो होइन, हामी त बहुदलको लागि मलाई भोट दिनुहोस्, हामीलाई हरायो यसरी, तपाईँले जिताउनु भयो भने म राष्ट्रिय पञ्चायतमा गएर बहुदल स्थापना गर्नको लागि माग्ने हो, राजाले त्यही भनेको छ भन्ने मान्छे हामी त्यसरी भाषण गरेर चुनाव गऱ्यौँ नि त। गल्ती कहाँ भयो हाम्रो? हामी आफूलाई चौधरी ग्रुप भन्थ्यौँ। हेर्नुहोस्, परशुरामजीलाई नेता मानेको हुनाले चौधरी समूह भन्थ्यौँ हामी। हामी कहाँनिर गल्ती गऱ्यौँ भन्नुहुन्छ भने 46 साल आइसकेपछि चाहिँ मैले त 1100 कति 1700 जति कार्यकर्ता थिए हाम्रो चौधरी ग्रुपको, सबैलाई कङ्ग्रेसमा जाऊ भनेर कङ्ग्रेसमा फेरि उनीहरूलाई भर्ना गरेर म त विराटनगर गएँ। विराटनगर गएपछि म पनि आन्दोलनमा त्यसै लागेँ अरे होइन। त्यसपछि जब चुनाव घोषणा भयो, हेर्नुहोस्, त्यहाँ विराटनगरमा थारू कल्याणकारीको मिटिङ थियो, राष्ट्रिय मिटिङ बेला थियो। त्यस बेलामा मलाई अब परशुरामजी त हुने नै भयो भने थारू नै भएको हुनाले मलाई पनि थारू कल्याणकारीको चाहिँ जो अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर यो नरेन्द्र चौधरीको ससुरा केवल चौधरीजी हुनुहुन्थ्यो, उहाँ रौतहटको हो, उहाँसँग मेरो राम्रो रिलेसन थियो। मलाई एउटा इन्भाइटीको रूपमा फ्रन्ट रोमा राख्ने गरिकन, डायसमा चाहिँ बस्ने होइन, फ्रन्ट रोमा राख्ने गरी बोलाएको थियो। त्यस बेलामा परशुनारायणजीले के भन्नुभयो भनेदेखि मलाई भेटेर बोलाउनु भयो र एक्लै कोठामा लानुभयो र मलाई के भन्नुभयो भने, बस्नेतजी, हामीले त कङ्ग्रेस जोइन गरेँ, मैले पनि जोइन गरेँ, तपाईँले किन गर्नु भएन भने मैले कार्यकर्ता भर्ना गरिहालेँ, म पोलिटिक्समा लागेको पनि होइन, त्यो यो त्यस्तै परेको हुनाले मैले पोलिटिक्स गरिदिएको हो, तर मेरो लक्ष्य पूर्ति भइहाल्यो, मेरो यो आन्दोलनमा then पनि छैन, मलाई चाहिँदा पनि चाहिँदैन भनेर मैले चाहिँ कङ्ग्रेसको चाहिँ ऊ लिइनँ, मेम्बरसिप लिइनँ। तर 48 सालको टिकट बाँड्ने बेलामा मेरो नाम पठाउनको लागि ऋषि दाई, ऋषिकेश गौतम, त्यतिखेर उहाँ चाहिँ ऊ हुनुहुन्थ्यो, जिल्ला सभापति हुनुहुन्थ्यो, अहिले फर्मुला छ नि केन्द्रीय कमिटीमा होइन, फर्मुला चाहिँ महासचिव थिए त्यहाँको होइन। त्यो यी दुईजना गर्दाखेरि मेरो नाम पठाउने भनेर भन्दाखेरि म जान्न ऋषि दाई भने, पछि मलाई काठमाडौँबाट पनि गिरिजाबाबु गुत्तराबाट पनि लड्नु भनेर भने, किनभने मैले त त्यहाँ चुनाव लडेर त्यहाँ नेताको कमी थियो क्या, कङ्ग्रेसको नेताको कमी भएको हुनाले जित्ने क्यान्डिडेट बनाएको थियो। त्यो यस्ता यस्ता टाइममा चाहिँ हामीहरूले सोच्नुपर्छ। हेर्नुहोस्, म त्यो एक्सपिरियन्सबाट गुज्रेको हुनाले कङ्ग्रेसले यो महाधिवेशनमा कसरी हुन्छ, गगन ग्रुप, शेखर ग्रुप र अर्को यो सात भाइ ग्रुप, यो तिनटै मिलेर कङ्ग्रेसलाई फेरि पुनर्जागरण गराउनुपर्छ। कङ्ग्रेस त अहिले कङ्ग्रेसै छैन, यो त जस्तो अहिले स्वतन्त्र पार्टी छ, न यसको टिक्ने ठाउँ छ न समाउने ठाउँ छ। अहिले स्वतन्त्र पार्टीको के हविगत छ भन्नुहोस् त? प्रधानमन्त्री भोट हाल्दैनन् आफ्नो पार्टीको उसमा, प्रधानमन्त्री पार्टीकै सदस्य छैनन् भन्ने पनि हल्ला सुनिन्छ। अहिलेका यी जति पनि छन् अहिले पदाधिकारी कङ्ग्रेसका, तिनीहरूलाई यिनीहरूका कार्यकर्तालाई त म भन्न सक्दिनँ, तर मेरो विचारमा डेमोक्रेट्सहरूले यिनीहरू सक्कली कङ्ग्रेस हो भनेर मान्न तयारै छैनन्। मान्न तयार भएको भए यो चुनावमा त्यस्तो नतिजा आउने थिएन। किन भन्नुहुन्छ भने आम सभाहरूमा कि त स्वतन्त्र पार्टीको त वेभै थियो, त्यसपछि कसैको थियो भनेदेखि कङ्ग्रेसकै थियो। तर गगनको भाषण र विश्वप्रकाशले चुनाव नलड्दा, हेर्नुहोस् है, म शेखरलाई चाहिँ चुनाव नलड भन्ने, विश्वप्रकाश यो उथलपुथल गराउने म यो मेन मान्छे भन्ने, ऊ चाहिँ किन चुनाव लडेन? गगनले त्यसको जवाब दिनु पर्दैन। आज जसले यहाँ तिमीहरू मेम्बरसिप ल्याऊ भनेर चाहिँ धम्की दिँदैछन् गगनले, विश्वप्रकाशलाई चाहिँ चुनाव ऊ फेरि सिटिङ एमपी हो नि त्यतिखेरको त होइन, जितेरै आएको 79 सालमा, उसलाई चाहिँ किन भन्न सकेन? विश्वप्रकाशलाई नै थाहा थियो चुनाव जित्दैन भनेर, नभए किन चुनाव लडेन? यस्ता चिजबाट यो कङ्ग्रेस गुज्रेको छ। यो यसमा मैले त शेखरलाई भनेको छु, म आफ्नो इन्टरभ्यूमा भन्छु, नेपालले एउटा जयप्रकाश नारायण खोजेको छ। जयप्रकाश नारायण भनेको को हो भनेर हाम्रा दर्शकहरूलाई सम्झाउनु पर्दाखेरि ज्योति भाइ 1977मा जब उसले के अरे इन्दिरा गान्धीको त्यस बेलामा इमर्जेन्सीको रुल थियो नि त होइन, त्यतिखेरै त्योभन्दा पहिले बिपी उहाँहरू भारतबाट फर्किएको हो नि। त्यो डिक्टेटरसिप इमर्जेन्सी रुलको विरुद्धमा सबै पार्टीलाई एकगुट गर्ने, फुटेका कङ्ग्रेस, मोरारजी देसाई, एसके पटेल, अनि अटल बिहारी, अनि मधु लिमये, ज्योति बसु, यी सबैलाई एक बनाएर चाहिँ आन्दोलन गरेर चाहिँ 77मा इन्दिरा गान्धीलाई हराएको हो नि त। आज यो तिनवटा देशको तिनवटा विदेशी शक्तिको पेलाइबाट बाँच्नको लागि सबैलाई मिलाउने एउटा नेता चाहिएको छ। अब कोही राज संस्था भन्छन्, हेर्नुहोस्, राज संस्था भन्नेलाई मैले मौकामा पनि आउँछन् होइन, राज संस्था माग्ने नेताहरू नै आउँछन्। म एउटा कुरा राज संस्थालाई के भन्छु भने राज संस्था युनाइटिङ फ्याक्टर हो क्या, युनाइटिङ फोर्स हो, रुलिङ फोर्स होइन नि, लिडिङ फोर्स पनि होइन। उसले त सल्लाह दिने हो, इन्करेज गरिदिने हो। त्यो चिज राज संस्थाले रोल खेल्न चाहेको भए राजाले देशलाई एक सूत्रमा बाँध्नको लागि सभ्यता, आस्था र संस्कृति त्यसलाई आधार मानेर म त्यसको लागि राष्ट्रिय एकताको लागि यो तिनवटा चिजलाई अगाडिको सूत्र बाँधेर म देशलाई एक बनाउँछु भनेर उनको पूर्वजले गरेकै त्यही हो नि। पृथ्वीनारायण शाहले जहाँ जहाँ जिते त्यहाँ त्यहाँका राजालाई त गद्दीच्युत त गरेनन्, त्यहाँको धर्म पनि के अरे परिवर्तन गराएनन्, त्यहाँको कल्चरलाई पनि गराएनन्। ती सबै राखेर यहाँ गद्दीमा चढ्नुभन्दा पहिले कुमारीलाई ढोकेर नेवारहरूको विश्वास लिएको भन्ने त इतिहासमा लेखेको छ, हो कि होइन? त आज यो स्थिति भएको हुनाले मैले तपाईँलाई रिक्वेस्ट गरेको हो।
अब श्याम सर, यो एउटा कुरा, यो परिस्थिति यहाँको अवस्थालाई त तपाईँले एक खालको चित्रण गर्नुभएको छ। अब वामपन्थीहरूको गन्तव्य कस्तो, काङ्ग्रेसको गन्तव्य कस्तो, अहिलेको सरकारको भूमिका कस्तो भन्ने कुराको एउटा समीक्षा विगतदेखि भइरहेको छ। आज पनि तपाईँले एउटा खालको कोणबाट यो विषयलाई घचघच्याउनु भएको छ। तर अब सरकार आफै चाहिँ अहिले कस्तो गरिरहेछ भन्ने सरकारका कामको पनि एउटा खालको विमर्श चाहिँ गम्भीर रूपमा गर्नुपर्ने, आन्तरिक र बाह्य दुवै कोणबाट यो सरकारको विमर्श गर्नुपर्ने स्थिति छ। किनभने सुस्तावासीहरू साथु सामल बोकेर बालेन शाहलाई घचघच्याउन काठमाडौँ आइपुगेका छन्। साथु सामल बस्ने, खाने, भाँडाकुँडा पकाउने सबै बोकेर सुस्तावासीहरू यहाँ आइराखेका छन्। उनीहरूले दिनौँ सुस्तामा एउटा खालको सङ्कट बिहोर्नु परिराखेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिपछि झन् त्यो पेचिलो बनेको भन्ने छ। सीमा सम्बन्धी बालेनको अभिव्यक्तिले जटिलता थप्यो भन्ने खालको कुरा पनि छ। अब बाह्य रूपमा भन्ने हो भने यो सरकारले वास्तवमा छिमेकीहरूको विश्वास आर्जन गर्न सकिरहेको छैन भन्ने कुरा त तपाईँले अघि भन्नुभएको कुराले पनि सङ्केत गर्छ। यहाँ भारत एक्लिँदै गएको कुरा तपाईँले अघि नै भन्नुभएको छ। त्यो छिमेकीहरूको विश्वास पनि, बलियो विश्वास पनि प्राप्त गर्न नसकेको र आन्तरिक रूपमा नागरिकहरूले सीमाको सुरक्षाका निम्ति प्रधानमन्त्रीलाई घचघच्याउन साथु सामल बोकेर काठमाडौँ आउनुपर्ने स्थिति पनि भइराखेको जुन स्थिति छ अहिलेको यो रास्वपा सरकारका अगाडि, यसलाई कसरी हेर्नु भएको छ? बालेन विशेष गरी रास्वपाको यो सरकार कसरी काम गरिराखेको छ र यसको सम्बन्धको स्तर कस्तो खालको हो भन्ने कुरा पनि अहिले बहसको विषय छ। बताइदिनुहोस् न, यो कसरी हेर्नु भएको छ?
अब तपाईँले छिमेकीको विश्वास भन्नुभयो कि यो बालेनले प्रधानमन्त्री भइसकेपछि उनलाई भोट नहाल्ने, उनको विरुद्धमा अरू पार्टीलाई भोट हाल्ने 62 लाख थिए। यिनको त 52 लाख मात्रै हो। 62 लाखले यिनको विरुद्ध अर्कोलाई हालेको हो। त्यो बुझ्दा बुझ्दै त्यो 62 लाखको चाहिँ यिनी प्रधानमन्त्री हो कि होइन? यिनले सबैभन्दा ठुलो गल्ती के गर्यो भनेदेखि प्रधानमन्त्री भइसकेपछि त्यो 62 लाखको विश्वास जित्नको लागि राष्ट्रको नाममा जुनसुकै नयाँ हेड अफ the government हुन्छ त्यसले राष्ट्रको नाममा सम्बोधन गर्छ, उसले आफ्नो नीति भन्छ। त्यो गरेनन्। त्यसले गरिदिँदाखेरि मान्छेलाई शङ्का भयो, के हो कस्तो हो। 62 लाखले त विश्वास पहिले पनि गरेका थिएनन्, अहिले पनि गर्ने स्थिति भएन। अब 52 लाखलाई के भयो, जसलाई उनलाई भोट दियो भने त्यो 52 लाखले चाहिँ 182 जना त पठाएको हो नि त्यहाँ, हो कि होइन? त्यो 182 जनालाई पनि को मात्रै नेता होइन नि के अरे बालेन त, उनी त 275, त्यो 275 मात्रै होइन, माथिल्लो सदनको 59 जना पनि र 7वटा प्रदेशका विधायकहरू पनि को पनि नेता हो नि। 753 पालिकाको पनि उनी प्रधानमन्त्री हुन्। त्यो विश्वास जित्नुपर्ने थियो राष्ट्रको नाममा सम्बोधन गरेर। मैले त्यतिखेरै भनेको थियो, यो राष्ट्रको नाममा सम्बोधन गरेपछि म बालेनको विषयमा बोलौँला भनेको थिएँ। नगरेपछि मैले बोल्न कर लाग्यो। त्यसपछि मैले भनेको थिएँ अब तिनवटा विदेशी शक्तिको प्रेसरमा हामी परेका छौँ। बालेन जसरी आए, जसले ल्यायो, किन लिएर आयो, त्यो चिज बिर्सेर अब उनी 52 लाखको भोट, बहुमतको भोट जितेर 2/3को हाराहारी सिट लिएर आएर विश्वास, जनताको विश्वासले प्राइम मिनिस्टर भएको हो, त्यो विदेशी शक्तिको आडमा भएको होइन। त्यो सम्झेर सर्वपक्षीय एउटा भेला गरौँ र सर्वपक्षीय भेला गरिसकेपछि त्यहाँबाट जे नीति बनाउने हो, हाम्रो आर्थिक नीति, परराष्ट्र नीति र हाम्रो आफ्नो आन्तरिक शान्ति सुरक्षाको नीति के गर्नुपर्ने हो, सबैको सहमति गरेपछि संविधानमा संशोधन गर्नुपर्ने कुरा सबै त्यहीँबाट पास गरिसकेपछि माथिल्लो सदनलाई पनि पास गर्न कर लाग्छ, जिल्ला के अरे प्रदेशलाई पनि त्यसलाई मान्न कर लाग्छ। मैले यो कुरा त चुनावकै बेलामा एउटा जन्मसङ्ग्रहको एउटा ब्यालेट पेपर अर्को छापौँ, त्यसमा देशका समस्याहरूमा यस या नोमा जवाब लिउँ भनेर मैले भनेको थियो, त्यो मानेन। त्यसपछि सर्वपक्षीय भेला गरेर एउटा मिटिङ गरेर त्यसलाई जनताबाट अनुमोदन गरौँ, यही खर्चमा हुन्छ, अर्कोपल्ट जन्मसङ्ग्रह गर्नु पर्दैन भन्ने मान्छे पनि मै नै हो। पछि राजाले भने तर ट्रेन छुटिसकेपछि भनेर के हुन्छ? मैले त 25 गते नै 27 28 गते भनिदिएको। जब सुशीलाजीले यही संविधान र मेरो लक्ष्य यो संविधानको रक्षा गर्नु, र सँगसँगै चुनाव गराउनु, यो व्यवस्थालाई रक्षा गरेर चुनाव गराउनु भन्ने बित्तिकै अब यो आन्दोलनले पूर्णता पाएन भनेर मैले भनेपछि शेखरले पनि यो फुल सर्कल भएको छैन, हाफ सर्कल भने। त्यसैले त मैले शेखरलाई भनेको हाफ सर्कलमा किन चुनावमा भाग लिन्छौ, आफै भन्ने अनि हाफ सर्कलमा गएर भाग लिने, यस्तो पनि नेता हुन्छ भनेर मैले त एक्लै बस्दाखेरि कुरा गर्छु। अब त अति भएपछि भन्न कर लाग्यो, किनभने मेरो उमेरले पनि कति दिन मैले बोल्ने हो भनिदिनै पर्यो नि त, हो कि होइन? त यस्तो अवस्थामा अहिले हामीलाई एउटा सर्वपक्षीय भेलाको आवश्यक छ। त्यो कसैले गराउन सक्छ भने सर्वमान्य पहिले कङ्ग्रेसमा सर्वमान्य महाधिवेशन गरेर अनि त्यो जो सभापति हुन्छ त्यसले लिड लिनु पर्यो। अब प्रधानमन्त्री देखाइ पर्दैनन्, प्रधानमन्त्री बोल्दै बोल्दैनन्। बहुदलीय डेमोक्रेसीमा प्रधानमन्त्रीले जनतासँग सम्पर्क राखेन भनेदेखि जनताले नै बिर्सिन्छ भने त। आज हेर्नुहोस् त, झन्डै 100 दिन हुन आँटिसक्यो क्यारे, हो कि होइन? लगभग हुन आँटिसक्यो। 18वटा मन्त्री छन्, एउटा सभापति छन् पार्टीको, 19 जनाले कसैले पनि प्रेस कन्फरेन्स गरेको सुन्नु भएको छ राष्ट्रको हितको विषयमा, नीतिको विषयमा, सरकारको विषयमा, यी अरू समस्याको विषयमा? अहिले कतिवटा समस्या छ हेर्नुहोस् त। बोर्डरको मात्रै समस्या छैन नि, बोर्डरमा समस्या छ। बोर्डरमा के समस्या छ भने अस्तिसम्म तपाईँले जुन पैसाले घर चलाउन सक्नुहुन्थ्यो अहिले सक्नु आएको छैन। यहाँको महँगाइले होइन, त्यो जुन फेसिलिटी भइराखेको थियो त्यसले पो चलाउन, त्यो रोकियो नि त। त्यो रोकिएर भन्सारमा हुने चोरी त रोकिँदो रहन्छ भन्ने कुरा त अस्ति एमआरपी त लागू गर्न सकेन नि यो सरकारले, त्यो त स्पष्ट छ नि। यो सरकारले चाह्यो भने हेर्नुहोस् ज्योति भाइ, भारतमा को के अरे लोकल मार्केटमा जुन रेटमा तेल पेट्रोल बिक्छ, डिजल बिक्छ, मट्टीतेल बिक्छ, एभिएसन फ्युल बिक्छ, त्यही त्योभन्दा सस्तो नेपालले दिन सक्छ। त्यो फेसिलिटी छ हामीलाई। त्यो पैसा कसले खाएको छ? हामीले पारीपट्टि जोगबनी पारी भनौँ, रक्सौल पारी जुन जान्छन् त्यहाँ गएर किन्नुपर्ने अवस्थाको त हाम्रो जनताको अवस्थै छैन। त्यहाँको भन्दा 3 डबल हामीले यहाँ तिरेको छ र त्यस कारणले पारीपट्टि जान्छ। त्योभन्दा सस्तो दिन सक्छ। हामी त एक्स फ्याक्ट्री प्राइसमा लिन्छौँ नि। डिजल र पेट्रोल हामी जुन रेटमा ब्यारलको रेट हुन्छ नि ज्योति भाइ, त्यसको डलर तिर्छौँ हामी भारतलाई, र हामीले रिफाइनरी तिर्नै पर्दैन रिफाइनरी कस्ट। किन भन्नुहुन्छ भने हुने साइड प्रोडक्ट जस्तो तपाईँको हामी बिटुमिन लिँदैनौँ, हाम्रो बिटुमिन पाएको छैन त्यो मलाई थाहा छ। हामीले ग्रिज पाउँदैनौँ, व्याक्स पाउँदैनौँ, होइन, अरू कति चिज छ केमिकल के अरे पेट्रोकेमिकल प्रोडक्टहरू, त्यो सबै हामीले दिएको छ नि। तपाईँलाई त तपाईँ त अहिले भर्खरकै हुन्छ, तर गाउँघरमा पहिले के हुन्थ्यो, हामी धरानमै जब मिल कुट्ने आयो नि त होइन, म त त्यो जुगको मान्छे हो नि, ढिकीमा कुटेर खाएको मान्छे हो नि म त। जब मिल कुट्न आइसकेपछि धान कुटिसकेपछि कनिका हुन्छ, हो कि होइन, ढुटो हुन्छ, त्यसपछि भुस हुन्छ, हो कि होइन। त्यो कनिका र ढुटोमा चाहिँ मिलवालाले हाम्रो के अरे कुटाइ भाडा लिँदैन थियो। त्यो तपाईँलाई थाहा छ कि छैन? मैले त त्यो भोगेको हो। हामी चाहिँ पैसा तिरेर किन ल्याउँथ्यौँ भने हाम्रा त गाई बस्तु थिए, 5वटा 6वटा दुहुनी हुन्थ्यो हाम्रो त ठुलो परिवार। त्यस्तै हामीले त्यहाँ यो बिटुमिन छोडिदिएको छ, ग्रिस छोडिदिएको छ, मोबिल छोडिदिएको छ, त्यो सबै छोडिदिएको हुनाले हामीले त उल्टै पैसा पाउनुपर्ने रिफाइनरीको बदलामा। यो सरकारले किन गर्दैन? अहिले तपाईँहरू 21वां सदीको पढे लेखेको अहिलेको टेक्नोलोजी बुझेको मान्छेले त, म आजभन्दा 80 वर्ष पहिलेको मान्छेले त बुझ्दो रहेछु भनेदेखि तपाईँहरूले बुझ्नलाई केले रोकेको छ? यो मैले अस्ति एकजना महिला गुरुङ सांसद कङ्ग्रेसकोले बडा मजाले बोलेको मलाई मन लाग्यो, हेर्नु मन पर्यो। उनले के भने, हामीले पनि स्मार्ट सरकार खोजेको, तर सुपर स्मार्ट चाहिँ खोजेको होइन, किनभने सुपर स्मार्ट हाम्रो नेपालमा फिटै हुँदैन क्या। त्यो अमेरिकामा फिट हुने नेपालमा फिट हुँदैन, नेपाल बुझेको चाहियो नि त। यस्तै र कसैले त्यो सदनमा राम्रो बोलेको छ भने त्यो भीष्मराजजीले बोलेको, त्यो त सबैले तारिफ गरे हो कि होइन? र हाम्रो सर्वपक्षीय भेला गरेर हाम्रो आर्थिक मेरुदण्ड केलाई आधार, लक्ष्य त लिन्छ नि, फर्स्ट लक्ष्य यो, दोस्रो यो, तेस्रो यो भनेर अनि त्यसरी तपाईँको विकास हुन्छ नि। एकैचोटि टप फ्लोर त बनाउनु न नि त तपाईँ, हो कि होइन?
अनि मैले छोटकरीमा तपाईँलाई सोध्न खोजेको, अहिलेको सरकारको परिस्थिति के हो सरकारका लागि भन्ने?
पहिलो म एउटा चिज भनिहालेँ, मैले भनिहालेँ होइन, म भन्दैछु त। अहिले हामीलाई के चाहिएको छ, 5वटा चिजमा आत्मनिर्भरता चाहिएको छ, त्यो हाम्रो फाउन्डेसन। खान, लाउन, बस्न, मोडर्न एजुकेसन। फेरि मोडर्न एजुकेसन भने नि मैले, जो एआईको ज्ञान हुने, कम्प्युटरको ज्ञान हुने लास्ट मान्छेले पाउनुपर्छ र मोडर्न हेल्थ केयर पाउनुपर्छ। हेर्नु, योलाई आधार मान्न सक्यो भनेदेखि सम्भव छ। हामीसँग पैसा छ भने हामीले कतै माग्नै जानु पर्दैन। अहिलेको तपाईँको अहिलेको क्वेसनको कुरा के हो भन्नुहुन्छ भने, अब अहिले हेर्नुहोस् त, असन्तुष्टि कहाँ कहाँ छ? जो थिचोमिचो परेको छ, भारतले के अरे कब्जा गरेको जग्गा र आफ्नै जग्गामा पनि उनीहरूले चाहिँ थिचोमिचो गरेको त्यो सुस्ताको कुरा तपाईँले भनिहाल्नुभयो। बोर्डरको 50 लाख जनसङ्ख्या भन्दा कम छैनन् होला, तिनीहरूलाई यो 100 रुपियाँको जुन लगाएको छ त्यसले उनीहरूको दैनिक जीवन चाहिँ उनीहरूले धान्न सकेका छैन। तिनीहरूलाई जिन्दगी सरल बनाउने त सरकारको काम हो नि त। के अरे बचतकर्ता जुन चाहिँ छ, के अरे सहकारीको 75 लाख भन्छन् अघि, तिनीहरूले पैसा पाएको छैन। त्यसले पैसा मात्रै पाएको होइन कि 14 लाख चान्चुन चाहिँ ऋणीहरू रहेछन् सहकारीको, त्यसको चाहिँ तिनीहरूको चाहिँ उनीहरूले त धितो राखेको छ नि ती 14 लाख चान्चुनले। तिनीहरूको चाहिँ पानी र बिजुली बन्द गरेर पैसा वसुल गर्न यो सरकारले मिल्छ? तिनीहरू चाहिँ नेपाली होइन। ब्याङ्कको लोन चाहिँ के अरे ब्याज दर चाहिँ घटाउन सक्ने, सहकारीको चाहिँ किन घटाउन नसक्ने? अहिले सहकारीको दिन सक्यो चाह्यो भने यो सरकारले 32 खरब रुपियाँ हामीसँग सञ्चित छ, 2 खरब राष्ट्र ब्याङ्कको ब्याजमा लिएर बचतकर्तालाई दिएर त्यो ब्याज चाहिँ त्यो ऋणीहरू जसको घर छ त्यसैको अगेन्स्टमा दिनु, उनीहरूलाई छुट दिनु, सहुलियत दिनु, समय दिनु, किस्ता सहज बनाइदिनु, उनीहरूले नै तिर्छन् नि, त्यो ऋणै खोज्नु पर्दैन। यति सजिलो चिज हुँदा हुँदै किन गर्दैन यी भाइ बहिनीले? मलाई के लाग्छ भन्नुहुन्छ भने यो उसले हाम्रो पुरुषोत्तमजीले भनेको जस्तो न नीति, न कुनै कार्यक्रम, न एक अर्कासँगको सहकार्य छ, यो पार्टी त्यस्तै छ। त्यस्तै रूपमा गगनले कङ्ग्रेसलाई पुऱ्याएको छ। अब एउटा बडा इन्ट्रेस्टिङ कुरा मलाई भनिहाल्नु फेरि छुट्ला। उहाँले त्यो एउटा ए क्लास कर्पोरेसनको मलाई जिएम खानुस् भनेर किसनजीले भनेको थियो भनेर भन्नुभयो हो कि होइन? मलाई पनि मैले चुनाव नलडेपछि गिर्जाबाबुको तर्फबाट मलाई पनि दुईवटा अफर आएको थियो। हेर्नुहोस्, एउटा अफर थियो उहाँकै जस्तै ए क्लास कर्पोरेसनको चाहिँ एक्जिक्युटिभ चेयरम्यान रोज्नु भनेको थियो। मैले त्यसमा गिरिजाबाबुलाई जवाब के दिएको थियो भने, अब मैले सबैभन्दा चल्तीको चाहिँ मागेँ भने त्यहाँ मैले सरकारी के अरे हजुरले भनेको जस्तो मैले मान्छे नियुक्ति गर्नुपर्छ, मैले सरकारले भनेको या मन्त्री परिषदले भनेको मान्नुपर्छ, म आफ्नो मनको कुरा बाहेक म गर्न सक्दिनँ, मलाई आत्मामा नभिजेको कुरा म गर्न सक्दिनँ। मलाई जागिरै दिने हो भने मलाई बिग्रेको चाहिँ मलाई कर्पोरेसन दिनु, म बनाएर देखाइदिन्छु, तर मलाई त्यसमा हस्तक्षेप हुनु हुँदैन भनेर मैले त्यसरी रिजेक्ट गरेँ। अर्को वीरमणि ढकाल होइन, तपाईँकै झापाका हुन् नि, उनीहरूको बुवालाई मारेको हो नि त यी नक्सलीहरूले या मालेहरू जेसुकै भन्नुहोस्, हो कि होइन है। उनी वन राज्य मन्त्री थिए हेर्नुहोस्। त्यसो बेलामा गिरिजाबाबुले एउटा मन्त्रालयको सल्लाहकार भनेर राज्य मन्त्री सर प्रोटोकल राखेर बनाएको थियो मलाई वनको सल्लाहकार हुनु, किनभने मलाई वनको अलिकति बेसी ज्ञान छ भन्ने सबैलाई परेको छ, मलाई वनको एक्सपर्टै भन्छन् होइन। मलाई भनेर भइसकेपछि मैले के भने भने म एकपल्ट वीरमणिजीसँग कुरा नगरिकन म एक्सेप्ट गर्दिनँ भने। म वीरमणिजीकामा गएँ, मैले वीरमणिजीलाई के भने भन्नुहुन्छ भने, मन्त्री तपाईँ हो, म सल्लाहकार मात्रै हो, मैले के देख्छु त्यो भनिदिने हो, मान्नु नमान्नु तपाईँको कुरा हो, म तपाईँकै बराबर, तपाईँ पनि राज्य मन्त्री, उनी राज्य मन्त्री थियो तर इन्डिपेन्डेन्ट पोर्टफोलियो थियो होइन, तपाईँ पनि राज्य मन्त्री, म पनि राज्य मन्त्री, तपाईँले मसँग सल्लाह माग्ने हो, मलाई अराउने चाहिँ होइन वीरमणिजी। र फलानु यस्तो गरिदे उस्तो गरिदे यो मिलाइदे भनेर भन्ने पनि होइन, मलाई पैसा आउने काम होइन, जङ्गलको र वनको र राष्ट्रको के हित हुन्छ त्यस हिसाबले मात्रै गर्छु भनेर मैले भन्दाखेरि त्यो मान्ने शर्तै थिएन हेर्नुहोस्। त्यस कारणले आफ्नो आफ्नो तरिका हुन्छ रिजेक्ट गर्ने कुरा। त अहिलेको परिस्थितिमा एकदम भद्रगोल र विषम परिस्थिति छ हेर्नुहोस् न। अब 2 महिनापछि दसैँ आउँदैछ, हो कि होइन? यसपालिको दसैँमा कसरी दसैँ मनाउँछन् हो र त्यो कसैले बुझेको छैन। यो सरकारले केही नपाएर बिजुलीमा ट्याक्स लगाइदियो, दबाई गर्ने ठाउँमा हस्पिटलमा ट्याक्स लगाइदियो, पढ्न जाने ठाउँमा ट्याक्स लगाइदियो। र हाम्रो परराष्ट्र के अरे अर्थमन्त्री के भन्छन् भने साधारण मान्छेलाई यो यसले छुँदैन भने उनीहरूको पहुँचभन्दा बाहिर तपाईँले पुऱ्याइदिइसकेपछि त छुँदै छुँदैन नि त। उनीहरूको पहुँचभित्र पुर्याउने काम हो नि यो सरकारको त, त्यसैले पुरानोलाई फालेको हो नि त। त त्यो चिज त सरकारले गर्नुपर्ने थियो नि, किन गरेको? अहिले तपाईँलाई पनि थाहा होला, तपाईँ हामी भनेको जेन तेन हामीले आफ्नो खर्च चलाइराखेको छ। तर अहिले हामीहरूले प्राइभेट स्कुलमा पढाउन सकेनौँ, लेटेस्ट टेक्नोलोजी सिकाउन सकेनौँ भने हाम्रा छोराछोरीले के अरे खाडी देशमा गएर कोदालो चलाउन पनि पाउँदैन। उसको पालोसम्म त कोदालो चलाउनलाई पनि एआईको ज्ञान हुनुपर्छ, हो कि होइन? अहिले जस्तो हाम्रो टाइममा मोबाइल थिएन, अहिले मेरो हातमा मोबाइल भएन भने मलाई पनि के छैन के छैन जस्तो लाग्छ। पहिले घडी नलगाइकन हिँडिरहन्थ्यो, अहिले मैले घडी लगाउन छोडेँ, यसैमा टाइम छ, किन म घडी बोक्नु? जमाना यस्तो हो नि त। त्यो यस्तो अवस्थामा सरकार लुकेर बसेको छ, जनतासँग आउँदैन, पार्टीको सभापति बोल पनि आउँदैन, अनि जिम्मेवारी कसलाई भन्नु, कसलाई बेच्नु, कसलाई दुःख पोख्नु, ल भन्नुहोस् त। अनि 24 गते आउँदैन, अर्को 24 गते यो देशले थाम्न सक्दैन। त्यस बेला चाहिँ खुलेर नै आउँछन् विदेशी शक्तिहरू। त्यस बेलामा उत्तर नेपाल र दक्षिण नेपाल होला, त्यो चाहिँ हामीले गर्न दिनु हुँदैन।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।